यी न सतीदेवी न सत्यदेवी, यी गैतल। पार्टीभित्रै बस्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। पार्टीभित्रै बसेर सङ्घर्ष गर्नुपर्छ, पार्टीभित्रै बसेर झ्याम्टा बजाउनुपर्छ। त्यो काँधमा चढेर उसलाई धम्काएर खान्छु, थाकेँ बोक्न गाह्रो भयो भन्यो भने त्यसो भए लौ त भनेर ओर्लाउमा। आफू त सधैँ प्रधानमन्त्री, कस्तो मिठो सपना, गजबको मिठो सपना देखे। शिवजीले त बोकेर हिँड्दाखेरि सतीदेवी जस्तोलाई बचाउन सकेनन्, बोक्दा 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 भनेर। हामीले तत्त्वहरू यी हामीले बोकेर पार लाग्छ। अब शिवजीले समेत मरिसकेकी सतीदेवी काँधा हालेर घुम्दा घुम्दा हिँड्दा हिँड्दा नबाँचिन् उनी। कोही पनि भ्रष्टाचार, अनियमितता आदि इत्यादि कुरामा मुछिनु हुँदैन। मैले विश्वास लिएको छु, नेकपा एमालेको नेतृत्वमा फेरि सरकार छ। पहिले त छाती पिट्या छन्, कपाल आफ्नै लुछ्या छन्, रोइ कराई गरेका छन्। काठमाडौँबाट उता साँगा कटाउने, उता थानकोट कटाउने, त्यस ढङ्गले चाहिँ आन्दोलनमा उत्रिनुपर्छ डेमोक्रेसीका लागि। स्विजरल्यान्डमा पैसा लुकायो गरेका छन् उहाँ, यहाँ काम गरेन भन्ने ठाउँ पनि छैन, यहाँ केही बदमासी गर्यो भन्ने ठाउँ पनि छैन, यहाँ पैसा लुकायो भन्ने ठाउँ छैन, घर बनायो भन्ने ठाउँ छैन, यस्तो गर्यो भन्ने ठाउँ छैन। केही ठाउँ नपाएपछि तपाईँ स्विजरल्यान्ड जानुहुन्छ र ब्याङ्कमा हेर्न, उसले यहीँ बिल छाप्छ र अनि देखाउँछ बिल, यी बिल। त्यही मान्छे हो, त्यही हो। रागेपाटे रागेपाटे भन्दा अलिक ध्वासे ध्वासे खैरो खैरो छ नि, त्यही हो, उही मान्छे हो। हल्ला चलाउने, हल्लाको सुरु गर्ने र बिल समेत स्विजरल्यान्डको बिलले, स्विजरल्यान्डको ब्याङ्कले यिनलाई बिल पठाइदियो अरे, यिनलाई बिल पठाइदियो अरे। उहाँ कम्बोडियाको टेलिकमले यिनलाई बिल पठाइदियो अरे। आफू चुप्प लाग्ने, अर्कोलाई बिल देखाउन आउने, ए बिल। नेकपा एमाले फेरि एउटा स्थिर स्थायी महत्त्वपूर्ण टर्म लिएको छ, दिलाएको छ देशलाई नेपालको राजनीतिमा। अब शिवजीले समेत मरिसकेकी सतीदेवी काँधा हालेर घुम्दा घुम्दा हिँड्दा हिँड्दा नबाँचिन् उनी। यताको मासु खस्या छ, यहाँ पीठ बन्यो, उताको मासु खस्या छ, उहाँ पीठ बन्यो। दैलेख पुग्दा त्यहाँ पनि बोकेर गएर खसाएका रहेछन् मासु सतीदेवी। यहाँ खसाएको, ऊ त्यहाँ गुहेश्वरीमा खसाएको, सड्दै मासु खसिराखेको छ, उनी बोकेर हिँडिराखेका छन्। अब शिवजीले पनि अगतिला तत्त्वहरूलाई बोकेर हिँड्दा भएन भने हामीले बोकेर पार लाग्छ। गएका तत्त्वहरूलाई शिवजीले त बोकेर हिँड्दाखेरि सतीदेवी जस्तोलाई बचाउन सकेनन्, बोक्दा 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 भनेर। हामीले यी न सतीदेवी न सत्यदेवी, यी गैतल तत्त्वहरू यी हामीले बोकेर पार लाग्छ। अनि हामीलाई के ठाने भने आएको छ 32 नम्बर, जित्या छ 18वटा सिट। धाक कस्तो छ भने 5 वर्ष खान्छु, जादुई नम्बर छ। जादुई नम्बर भनेको यसलाई धम्काउँछु धम्काउँछु खान्छु, भएन भने उसको काँधमा ब्रुक्क उफ्रिएर चढ्छु, त्यो काँधमा चढेर उसलाई धम्काएर खान्छु, थाकेँ बोक्न गाह्रो भयो भन्यो भने त्यसो भए लौ त भनेर ओर्लाउमा। आफू त सधैँ प्रधानमन्त्री, कस्तो मिठो सपना, गजबको मिठो सपना देखे। त्यो सपना भङ्ग भएपछि अहिले त्यस्ता तत्त्वहरूको ब्याह भएको छ। मोर्चा पनि अलिकति एमाले र कङ्ग्रेस जस्तो गरिखाने खालको बनाउनु नि बनाएपछि।
अब केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाइन्छ हटाइन्छ भन्छन् नि, कति 83 साल असारमा हटाउँछ, 83 साल असारमा म राजीनामा गर्छु, शेरबहादुर देउवाजी प्रधानमन्त्री आउनुहुन्छ। अनि त्यति बेला भन्नेछ, देख्यौ त हामीले केपी ओली हटाएर छोड्छौँ भनेको थियौँ नि, हटाएन। एमाले र नेपाली कङ्ग्रेसको यो संयुक्त सरकार, यो बलियो सरकार, यो हात्ती रेचे लसक लसक अगाडि बढिरहन्छ। वरपरबाट च्याउ च्याउ गर्नेहरू, ऐया हात्तो गर्नेहरू। अस्ति नै एकपल्ट भाषा पनि कस्तो हुँदो रहेछ, एकजना नेताले भने म प्रधानमन्त्री हुन्छु भनेर कसै कसैको मन भतभती परेको छ, धिक्कार होस् तिमीलाई। एकजनाले भाषण गरे, ती प्रधानमन्त्री हुने सपना कहाँ देखे, कहिले देखे, कसरी देखे, हिँड्दा हिँड्दै देखे कि बस्या ठाउँमा देखे कि सुत्या बेला देखे कि राति देखे कि दिउँसै देखे कि, सुशासनको मार्गमा अगाडि बढ्छ। तर म साथीहरूलाई भन्न चाहन्छु, कोही पनि यस संस्थाको मान्छे, नेपाल निजामती कर्मचारी सङ्गठनको मान्छे कोही पनि भ्रष्टाचार, अनियमितता आदि इत्यादि कुरामा मुछिनु हुँदैन। मैले विश्वास लिएको छु।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
अनेक देशका नाम लिएर यहाँ विद्रोह गर्छौँ, के गर्छौँ, यहाँ गर्छौँ, यस्तो खेद्छौँ, उस्तो लखेट्छौँ भन्ने गफ दिनेहरू देखा पर्न थालेका छन्। यदि तिनीहरूले नेपालमा अराजकता मचाउन खोजे भने, सामाजिक शान्ति सुव्यवस्था बिगार्न खोजे भने, देशको लोकतान्त्रिक प्रणालीलाई ध्वस्त पारेर अराजकता मचाउन खोजे भने त्यस्ताहरूलाई सडकमा मात्रै होइन, काठमाडौँबाट उता साँगा कटाउने, उता थानकोट कटाउने, त्यस ढङ्गले चाहिँ आन्दोलनमा उत्रिनुपर्छ डेमोक्रेसीका लागि। ल पार्टी फुटाउन खोज्यो, यहाँ गर्यो भनेर कराउने हरू नाम पनि म लिइरहन्न, अरू तपाईँहरू चिनिहाल्नुहुन्छ। तिनीहरू त पछि हाम्रो पार्टी फुटाउन कति प्रतिशत भए फुटाउन सक्नुहुन्छ भनेर 20 वा 20 भएपछि चाहिँ सक्छौँ भनेर अध्यादेश 20 वा 20 भनेर ल्याएर नेकपा एमाले फुटाउने तत्त्वहरू होइनन्। तिनीहरू अहिले फेरि 40 वा 40 ल्याउँदैछ अरे, पार्टी फुटाउँदैछ अरे भन्छ। हामीलाई पार्टी फुटाउने कुनै सोख छैन, तर कानुन त चाहियो नि, कानुनको अभाव छ अहिले। अब संसदमा हामी विधेयक ल्याउँछौँ, विधेयक ल्याउँछौँ, संसदबाट विधेयक, अध्यादेशबाट होइन। त्यसै कारण हामीले अध्यादेश नल्याएको, अध्यादेश चाहिँदैन। संसदमा विधेयक ल्याउँछौँ, विधेयक पास गरेर ऐन बनाउँछौँ र ऐन स्थापित गर्छौँ। अब हामीलाई कसैको पार्टी फुटाउन आवश्यकै छैन, हामीसँग झन्डै 2/3 सरकार छ, किन फुटाउने पार्टी बेकार? पार्टीभित्रै बस्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, पार्टीभित्रै बसेर सङ्घर्ष गर्नुपर्छ, पार्टीभित्रै बसेर झ्याम्टा बजाउनुपर्छ, पार्टीभित्रै बसेर विरोधी हँसाउनुपर्छ, पार्टीभित्रै बसेर लफडा मचाइ मचाइ कार्यकर्ता रुवाउनुपर्छ, तिनको मन रुवाउनुपर्छ। यस्ता कुराहरू पनि आउने गर्छ। एमालेको समर्थन गर्न सकिन्छ भने पार्टी ठिक छ, पार्टीमा बस्नु राम्रो। एमालेको विरोधै गर्न त बाहिर जाँदा फुक्का फाल भएर विरोध गर्नु पाइन्छ नि, विरोधै गर्ने हो भने एमाले भित्र किन बस्ने?